मैले जीवनमा भनौँ अहिलेसम्मकोमा एउटा मेरो संस्मरण, स्कुलहरूमा पढेको यसो उसो घुमेको संस्मरणको एउटा सङ्गालो, संस्मरण सङ्गालो, केही सम्झना केही अर्चना प्रथमपल्ट प्रकाशित गरेर सार्वजनिक गर्दैछु, लोकार्पण गर्दैछु। विशेष त्यही कार्यक्रम यो विषयमा गरिएको थिएन। अघि मैले भने यो मेरो प्रथम पुस्तक हो, अब कृति भनौँ।
हजुरको यो पुस्तकले चाहिँ आज मतलब वर्तमान समाजलाई चाहिँ कस्तो प्रकारको मेसेज दिएको छ, अलिकति बताइदिनुहोस् न।
म त्यति गहिरोसँग त भन्नु सकिनँ है। मैले वर्तमानमा हामी मेरो आफ्नै चाहिँ हाम्रो अघिल्लो पिँढी हामीलाई पढाउने गुरुहरूप्रति मेरो एउटा श्रद्धा है, हामी सधैँ यो सोच लिएर अघि बढौँ। अनि मेरो पुस्तकबाट पाठकवर्ग अथवा समाज चाहिँ के त्यस्तो सन्देश पाउँछ त्यो चाहिँ बरु मलाई भनुन्।
अनि तपाईँ आउँदो पिँढीलाई कुनै प्रकारको युवा कवि कथाकारहरू छन् हाम्रो समाजमा पनि, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हामी सधैँ एउटा नयाँ सोच लिएर अघि बढौँ अनि जातिको उत्थानको निम्ति, समाजको उत्थानको निम्ति, राष्ट्रको उत्थानको निम्ति, राष्ट्रको उत्थानमा हाम्रो पनि अलिकति भागीदार होस्। सबै कवि, लेखक, समालोचकहरूले यो एउटा भाव लेखेर अघि बढौँ, त्यस्तो पाराले लेखौँ भन्ने म एउटा सन्देश दिँदैछु।
सर, आजको तपाईँको यो लोकार्पण कार्यक्रममा विशिष्ट व्यक्तिहरूमा विशेष कथा कविता साहित्यकारहरू को को चाहिँ आमन्त्रित गर्नुभएको छ?
विशिष्ट व्यक्तिहरूमा यस सुनदहको सेरोफेरोको महान साहित्यिकहरू आउनुहुनेछ। प्रथममा आरबी राई, जो एक के भनौँ इमान्दारी र प्रगतिशील साहित्यिक भनेर हामी मान्छौँ। अनि डाक्टर गोकुल सिन्हा, हाम्रो गुरुदय सन्तकुमार राई, Thapa sir, BB Thapa sir, Arjun Pradhan, Narbahadur sir, यिनीहरू हुनुहुन्छ।
आजको मुख्य अतिथि चाहिँ कसलाई बोलाउनु भयो?
आजको मुख्य अतिथि श्रद्धेय आरबी राई हुनुहुन्छ।